हेल्प गर, can you help me?
English पनि आउँछ?
Yeah, can.
मलाई आउँदैन नि त इङ्ग्लिस, नेपालीमै बोल्नु न।
होइन, मलाई जसरी पनि भोजपुर होइन, ऊ तेह्रथुम म्याङलुङ पुर्याइदिनु।
तपाईँलाई चाहिँ अब पुऱ्याउनु चाहिँ किन पर्यो त लु भन्नु नि त, अब के अवस्था तपाईँको?
मेरो यो खुट्टाको धेरै खराबी आयो।
हजुर,
अनि मैले कुनै सहारा पाइनँ, बस्ने वासस्थान भएन, खाना खान पाउन पनि पाइनँ मैले।
यो त अनि तपाईँको मनको कुरो हामीलाई के थाहा त। अनि तपाईँ अनि आफ्नो गाउँ छोडेर आउनुको कारण चाहिँ के हो त?
यो खुट्टाको कारणले, वन अफिसमा काम गरेको कारणले यहाँ आइरहेको थिएँ। अब तिमीले धेरै नचाट मलाई, त्यस्तो काम नगर मसँग।
अब त
I cannot like this.
यो तपाईँ यो
Yeah, यो I strong होइन, तिमी बिचमा छौ बिटबिन भनेर मलाई थाहा छ।
होइन, तपाईँ अनि यो बिच बाटोमा बस्नु चाहिँ ठिक हो? कहाँ म छु त अनि?
यो चाट्ने काम नगर।
मलाई इङ्ग्लिस आउँदैन काका। अनि तपाईँ हिँड्न चाहिँ सक्नुहुन्छ?
अलिअलि सक्छु लौरो टेकेर।
तपाईँ कहाँ अरे धनकुटै कहाँ पुग्नुपर्ने अरे?
म जानुपर्ने म्याङलुङ तेह्रथुम।
तेह्रथुम हो?
हजुर।
तेह्रथुमबाट चाहिँ कोही हुनुहुन्छ भने चाहिँ उहाँलाई एकदम उद्धार गरिदिनु होला। गाउँ चाहिँ कहाँ भन्नुभयो? के नाम तपाईँको? त्यहाँ चिन्छन् नि त तपाईँका गाउँलेले त।
मेरो रवि विक।
रवि विक।
हजुर
अनि यो अवस्थामा चाहिँ के तपाईँको खुट्टामा के घाउ भएको?
हजुर
के घाउ? क्यान्सर?
हजुर। अब यहाँ ट्रिटमेन्ट हुन सकेन, अब के चाहिँ गर्ने?
ट्रिटमेन्ट कसरी हुन्छ भने तपाईँ त हाम्रो गाउँमा नयाँ हुनुभयो नि त अङ्कल, हो कि होइन भन्नु त?
हजुर
तपाईँको अवस्था के कसो भनेर तपाईँको गाउँलेले छरछिमेकले चाल पाएको हुन्छन् नि त।
हजुर।
हो, त्यो त्यसरी चाल पाउँदै जाँदाखेरि चाहिँ छरछिमेकको सहयोगबाट हुन्छ कि कसरी हुन्छ, तपाईँहरूले एउटा वडामा निवेदन दिने एउटा छ नि त, सरकारी निकाय पनि छ हेर्नु, यो अरू कसैले गरेर सक्दैन। त्यहाँनिर निवेदन दिने, आफ्नो आर्थिक अवस्था के कस्तो छ त्यो कुरा त्यहाँ निवेदन दिने। त्यस पछाडि पनि तपाईँको उपचारमा सरकारले पनि केही सहयोग नगरेर चाहिँ यस्तो हुनुभएको हो कि के हो कारण चाहिँ?
होइन, यहाँ विराटनगर महानगरपालिकाले होइन, यो स्वास्थ्य मन्त्री भीमे पराजुली रहेछ।
हजुर,
अनि तिमी गाउँको सिफारिस ल्याऊ, नागरिकताको प्रतिलिपि टाँसेर लिएर आऊ, हामी 5,000देखि 10 लाखसम्म गरिदिन्छौँ भन्यो।
मुखले
होइन, अब मुखले गरो कामले गरो, अब म त जान्दछु नि त।
त के मुखले गरे कि कामले गरे त? मुख कामले गरे भए त तपाईँ यहाँ तपाईँको भेट मसँग हुँदै हुँदैन थियो। कामले र तपाईँको उपचार सही भएको भए अहिले तपाईँ र मेरो भेटै हुँदैन थियो। यति कुरो पहिले बुझ्नुहोस्। हुन्थ्यो त, तपाईँ अहिले उपचार पाइराख्नु भएको हुन्थ्यो।
हो,
म त सिधा कुरो बुझिहाल्छु त।
मलाई त्यहाँ तेह्रथुम जाने गाडीमा हाल्देऊ न।
मलाई तपाईँको घरको नम्बर भन्नु नि त, म फोन गरेर यहाँनिर यस्तो यस्तो हुनुहुन्छ म भने।
छैन मेरो घर।
किन छैन? घर हुँदैन मान्छेको?
छैन छैन
अनि घर छैन भने तपाईँ कसरी यहाँ आइपुग्नु भयो त? अनि किन उहाँ जानु त घर नभएको मान्छे?
छैन।
नरुनु न, भन्नु न तपाईँको घर परिवारको नम्बर भन्नु त, म अवश्य सम्पर्क गरिदिन्छु। मसँग नि नगद छैन त घर पठाउन तपाईँलाई। हकिकतमा नेपालीको स्थिति धेरै डामाडोल छ काका अहिले, हो कि होइन? केही रोजगार छ गर्नलाई? रोजगार भएको भए पो तपाईँलाई सहयोग गर्न पनि सजिलो हुन्छ हामीलाई, हो कि होइन? आउनुभयो हाम्रो गाउँमा तपाईँ जस्ता दैनिकी धेरै आइरहेका हुन्छन्, हामीले केही सहयोगै गर्न सक्दैनौँ। किन सक्दैनौँ? हामीसँग रोजगार छैन। नेपालको अवस्था बुझ्नुभएको होला।
मलाई एउटा गाडी चढाइदियो।
गाडी चढाउनलाई पनि त अब गाडी कहाँ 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 पुग्नुहुन्छ अरे?
म म्याङलुङ तेह्रथुम।
म्याङलुङ तेह्रथुम त पुग्नुहुन्छ, त्यहाँ कसकोमा गएर बस्नुहुन्छ त?
मित बाउ।
मितबाबुको नम्बर छैन?
छैन।
मितबाबुको नाम के?
मित बाउको हरिहर शर्मा।
हरिहर शर्मा।
हजुर।
म्याङलुङ भन्ने तेह्रथुममा छ? पहिलोचोटि नाम, ए मैले पहिलोचोटि नाम सुने, अब मलाई त याद थिएन।
राजधानी हौ।
तर तपाईँले त्यहाँनिरको केही सम्पर्क नम्बर भए पो तपाईँलाई हामीले पठाउन पनि सहज हुन्थ्यो त, हो कि होइन भन्नु? के आधारमा पठाउने त? अनि उहाँ गएर चाहिँ के गर्नुहुन्छ त तपाईँ?
अब कागजपत्र लिएर आउनु पर्यो नि।
यो तपाईँको त कागजपत्र आज लिएर आइछ, फेरि त्यही होला, उपचार तपाईँको नहुने भयो मैले मेरो विचारअनुसार। यो अब भाग्य नेउपाने, भोजराज थापाहरूलाई नै बोलाउने बेला भयो। कति दिन भयो यसरी लावारिस भएर हिँड्नुभएको चाहिँ?
यसरी हिँडेको म लकडाउनदेखि यता।
लकडाउनदेखि यता। पहिले हाम्रो उमेरमा चाहिँ के काम गर्नुहुन्छ तपाईँ?
म यो श्रमको काम गर्थेँ, लेबरको।
ए
यो कोपर्ने कम्पनी, जेसिबी कम्पनीमा काम गर्दै थिएँ, घटनामा परेँ।
हजुर। केमा पर्नुभयो?
यो कोपर्ने कम्पनी, जेसिबी कम्पनीमा 13 वर्ष लङ अवधिको काममा गएको थिएँ कैलाली।
हजुर
अनि त्यहाँ जाँदाखेरि हामी मेसमा खान्थ्यौँ, अरू अर्कै उसमा खान्थे।
हजुर
अनि यतापट्टि सयल बस्न गएको थिएँ, बुढी आमै रहेछिन्।
हजुर
अनि बाख्राको घाँस झारिदेऊ न बाबु भनिन्।
हजुर
अब भनिहालिन् बुढी मान्छेले, यो मुला घाँस झारेर के हुन्छ होला र भनेर घाँस झार्न रुखमा चढेँ।
हजुर हजुर।
अनि घाँस झारेर ओर्लिँदा रुखबाट लडेँ।
लड्नुभयो।
अब बुढी मान्छेको नि घरभरिको मात्रै जग्गा रहेछ।
हजुर। अनि त्यहीँबाट सुरु भएको तपाईँको खुट्टामा समस्या?
अनि हड्डी फुट्यो, के फुट्यो, ए डक्टर, उसको अर्कै, उसको अर्कै, उस मेरो गयो।
भन्नु नि त, तपाईँको यत्रो घर परिवार हुनुभएको मान्छे किन घर परिवार चाहिँ तपाईँ लुकाउनुहुन्छ त?
होइन, म चाहिँ जानुपर्ने एक्चुली रूपमा जानुपर्ने चाहिँ म्याङ्लुङ।
हजुर
म्याङ्लुङ गएपछि फेरि रिटर्न हुन्छु म यहाँ
हजुर
महानगरपालिका।
हजुर। अनि तपाईँको कागजहरू चाहिँ के कसो छन् त त्यहाँनिर? खोइ हेरौँ म, वडाको केही कागजपत्र छ?
केही छैन,
कुन आधारमा चाहिँ तपाईँलाई सम्पर्क गराउनु त अब हेर्नु त, नागरिकता छ तपाईँसँग नेपाली?
छैन, त्यही लिनलाई उता जान आँटेको।
त्यो चाहिँ उहाँ मित बाबुकामा छ?
हजुर।
अब मित बाबुलाई के थाहा छोरो यस्तो अवस्थामा छ भन्ने?
छैन।
खोइ केही सहयोग गर्न सकिएन त। कहाँ अरे तेह्रथुम जाने अरे?
हजुर।
भाइ गाडी कहाँ पाउँछ तेह्रथुमको? चोकमा पाउँछ। चोकसम्म चाहिँ हिँड्न सक्नुहुन्छ?
सक्छु।
अनि त्यहाँनिर चढाइदिएको भने चाहिँ अनि तपाईँलाई सहज हुन्छ।
हजुर।
अनि यता चाहिँ कुन के भनेर आउनुभयो त्यहाँ लक्ष्मीमार्ग चाहिँ?
यहाँ अब यहाँ मेरी मित फुपूकी भान्जी कि भदैनी कि नातिनी कि भान्जी थिई।
त्यत्रो लामो नाता रहेछ त
नाता मेरो धेरै लामो नाता छ। यहाँ थिई, अघि आई, हिँड्नु न मामा भनी।
अनि त्यो घरमा हिँड्नु न, त्यो घरबाट भइहाल्छ तपाईँलाई सरसहयोग। अनि लु हिँड्नु त।
होइन होइन, अब यता कता हो,
कसरी चाहिँ तपाईँलाई यहाँ भेट्न आइ त अनि? केही आधार त होला।
आधार छैन,
तपाईँलाई यहाँ भेट्न आउनु त कसरी चिनिन् त अनि?
आधार छैन,
आधार छैन भने त केही सहयोग गर्नै सकिएन त अनि।
आधार छैन।
नेपालको अवस्था कठिनाइ छ है अङ्कल।
हजुर
तपाईँ एउटा नेपाली नागरिक भएको मान्छे यसरी भिखारी जस्तो यसरी लडेर हिँड्नु भनेको त देशको हालत कतिसम्म खराब भएको होला।
हजुर
नागरिक, एउटा नेपाली नागरिकता भएको मान्छे कुन अवस्थामा के छ भन्ने कुरा त सरकारले नसक्ला, वडाले त सक्छ नि त गर्न, सक्दैन त। कहाँ छ मेरो जनता, के गर्दैछ कसो गर्दैछ भनेर त वडाले त जानकारी लिन सक्छ।
हजुर।
म चाहिँ मेरो गाउँमा चाहिँ यस्तो नहोस् भन्छु, झन् दिन प्रतिदिन भइरहेछ भइरहेछ। तपाईँहरू बाहिरबाट आउनुभएको मान्छेलाई त केही सहयोग गर्न सकिन्न अनि, त्यति नाजुक भइसकेको छ स्थिति, बुझ्नु। भोलि तपाईँ सुतेको अवस्था मेरो पनि नहोला भन्न सकिन्न।
त्यस्तो भइसक्यो देशको स्थिति,
भयो
हो कि नि त?
हो।
तर तपाईँले बिहे गर्नु भएन?
बिहे गरौँला भन्दै थिएँ, बहिनीहरूको बिहा गरेर गरौँला भन्दै थिएँ। अब अनि चाहिँ मेरो बिहा गरौँला भन्दै थिएँ। त्यस पछाडि बुवा आमा बित्नुभयो। यहाँ सबै कुरा त्यस्तो भइपरि आएर गयो।
तपाईँले महसुस गर्नुहुन्छ, तपाईँले यो सुतिरहेको जिन्दगीलाई मान्छेले खातेको जिन्दगी भन्छ, हो कि होइन? त्यही भएर सरसहयोग हुँदैन। तर तपाईँका नि भावना होलान्, केही होलान्, बुझ्ने कोसिस गऱ्यो भने सबै कुरो जान्न सकिन्छ। अहिले म यहीँ तपाईँसँग बसेर गफ गरिरहेको छु, कुन चाहिँ खातेसँग बसिरहेको भनेर यहीँ पछाडिबाट हेर्नेले भनिरहेको छन्, छैन नि त?
झन्
अरू कोही आयो तपाईँसँग यहाँ गफ गर्न?
आएन।
अनि तर तपाईँले यथार्थ कुरा के हो खुलेर बताउनु भयो भने पो सहयोग गर्न पनि सकिन्छ त।
म म्याङलुङ जानु पर्ने तेह्रथुम होइन।
अब म
अब तपाईँले can you help me yeah I can help me भन्दाखेरि त्यो काम भयो।
इङ्ग्लिस आउँदैन नि त। दाइ दाइ सय सय उठाइदिनु न, पठाइदिउँ, धेरै ठुलो खर्च आउँदैन, सय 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 उठाएर।
I can help me भन्दैछ।
अब सहयोग गरौँ भन्दाखेरि अब तपाईँको रक्सी खाने बानी रहेछ।
होइन, म रक्सी 3 महिना 18 दिन भयो रक्सी छोडेको।
म्याग्लुङको केदार ढकाललाई चिन्नुहुन्छ?
होइन, अहिले को छ? लकडाउनदेखि यतै छु म। अब अहिले को छ?
लकडाउनभन्दा अगाडिको केदार ढकाललाई चिन्नुहुन्छ?
लकडाउनदेखि चाहिँ यतै छु।
हो।
हो, भएको कुरो गर्नुपर्छ।
तपाईँलाई अरू केही गर्न सकिँदैन, एक छाक खाना चाहिँ दिन सकिन्छ होइन, त्यति हो।
हजुर
यहीँ बसिराख्नुभयो भने अब अहिले उठेर कतै हिँड्नुभयो भने त्यो पनि गर्न सकिँदैन।
हजुर।
त्यस्तै हो है जिन्दगी।
अब तपाईँ बन्दुकको बोली गोली, मान्छेको बोली, सय सय रुपियाँ उठाइदिउँ, एउटा गाडीमा सहयोग गरेर पठाइदिउँ भन्ने भावना तपाईँको छैन भने बास, I cannot like this.
अब मैले भने त सय सय उठाऊँ भन्दाखेरि कसले भाइ 100 रुपियाँले त यहाँ पठाइदिउँ उठाएर,
कहाँ म
100 रुपियाँ छैन, हालत यस्तो डामाडुल छ केटो।
कहाँ दाइ, अस्ति माथि रोड मेन रोडमा पनि भेटेको।
मेन रोडमा भेटिरहेको थिएँ, अनि तपाईँ नै यस्तो गरेर हिँड्नुहुँदो रहेछ, अनि कहाँ हुन्छ?
मेन रोडमै यसो लडिराखेर अनि 50 दिएर हिँडेको।
तिमीले 50 दिएको? 50 त यो भाइले दिएको रहेछ त, खोइ त त्यो 50। के खानुभयो?
उँधो चाउचाउ नास्ता खाएँ।
पछाडिको यस्तो खुट्टा पुरै देखाएको थियो कि म टिचिङदेखि आउँदाखेरि, हस्पिटलदेखि नै आउँदा यसै गरी छोड्नु न, झोला राखेछ अनि त्यो मेन रोडकै छेउमा थियो,
रक्सी खाएर लड्यो मेरो भाइ, यो रक्सी खाएर लडेको।
हो, हेर्नु त,
अनि 50 दिएर।
यतिको मान्छेले काम गरी खान सक्दैन।
जानु माथि हाम्रो वडामा जानु, बेलबारी नगरपालिका, बेलबारी नगरपालिका वार्ड नम्बर 11 हाम्रो माथि लक्ष्मीबारा चोकमा छ, त्यहाँ गएर तपाईँको दुःखहरू देखाउनु।
प्रब्लम चाहिँ के छ अरे?
हजुर, प्रब्लम चाहिँ खुट्टा तपाईँको लडेर हड्डीमा समस्या आएको रहेछ होइन, त्यस्तो छ।
के प्रब्लम चाहिँ?
अब अहिले
यस्तो मान्छेलाई कहाँ हो?
यस्तो मान्छेलाई त हो त, यस्तो मान्छे गाउँमा भित्रिन भएन नि त।
यस्तो मान्छेलाई हेर्नुपर्छ, हेर्नु चाहिँ
हजुर।
खर्च दिनु न, म म्याङलुङ जानु पर्यो, मोटो रकम चाहियो।
मान्छेलाई हेर्नुपर्ने हो। अनि ऊ खाना पनि राखिदिएको रहेछ, झिँगा बसेको दुनियाँभर घुमेको छ पछाडि। अनि तपाईँ घर चाहिँ कहाँ हो? घर कहाँ हो?
म्याङलुङ तेह्रथुम।
तेह्रथुम।
हजुर,
कुन जात पर्नुभयो?
म बराइली विश्वकर्मा कामी।
बुझेँ। अनि के भएको छ खुट्टा?
मेरो यो खुट्टा यो यस्तो भयो, अब केही छैन, कोही छैन, कोही छैन।
अनि परिवारमा को को छ? आफ्नो घर परिवार? हँ, कोही छैन?
उही बराइली
छोरा छोरी? होइन होइन, तपाईँको मैले सुनेको छु एउटा छोराछोरी छ कि छैन?
छैन, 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 छैन।
छैन? बिहा गरेको छ कि छैन तपाईँले? अहिले कहाँबाट आएको हो तपाईँ एक्चुअलमा? हिजो चाहिँ कहाँबाट आउनुभयो यहाँ?
हिजो आएको काने पोखरीबाट।
त्यहाँ को छ?
कोही पनि छैन त्यहाँ पनि।
अनि किन कानेपोखरी बस्नुभयो तपाईँ त्यहाँ?
आज लट्याङ मारेर बस्नुभयो, तर यो पनि ठाउँ छैन, मलाई मतलब छ, यतिकै बस्नु भएको छ रोडमा। यसो नगर्नु नि, उठ्नु नि अन्त, अनि बस्नु। कसैले एउटा नेपाली मान्छेलाई नेपालीले हामी एउटा आफ्नो आफन्तमा हेल्प त जात जो भए पनि हेल्प गर्नु सकिन्छ नि भाइ, हो कि होइन?
सकिन्छ, 100 100 उठाएर पठाइदिउँ न त।
तर सुन्नु त,
मलाई गाडी चढाइदिनु न,
उहाँ गएर चाहिँ के गर्नुहुन्छ त्यो कुरो चाहिँ थाहा भएन नि त हामीलाई।
तेह्रथुम जाने गाडी चढाइदिनु या धनकुटा या जतासुकै चढाइदिए पनि भयो, त्यहाँ म बाटो थाहा पाइहाल्छु।
के किन जाने अब?
यहाँ धेरै भयो बसेको।
ए तपाईँको छ, मलाई थाहा छ, थाहा भइसक्यो। तपाईँको सुशील के नाम अरे?
मेरो रवि विक
रवि विक भनेको छ, उहाँको परिवार छ, उहाँले झुट बोल्नु हुँदैछ हामीलाई, उहाँले हामीलाई झुट बोल्नु हुँदैछ,
सरी छैन छैन पुतली
बुझ्नुभयो नि? तपाईँले झुट बोल्नु हुँदैछ। पहिला एउटा मिडिया पनि ल्याएको थियो,
मिडियाले नि हेरिसकेको
या
मिडियाले हेरिसकेको, मैले खुद हेरेको थिएँ उहाँलाई,
मिडिया
बुझ्नुभयो नि? यो गति छाडेर, यो चाहिँ उहाँको के हो सिस्टम भन्दाखेरि गति छाडेको सिस्टम हो चाहिँ हो।
हो।
गति छाडेको भन्दा गरेर खानु नसकेर गति छाडेको सिस्टम चाहिँ उहाँले निकाल्नु हुँदैछ अहिले, बुझ्नुभयो? ए ढुङ्गा घुमेर त्यसो नगर्नु, उठ्नु, खडा हुनु, अनि त्यहाँबाट निस्किनुहोस्।
अनि
हामी बुझ्छौँ त, मैले देखिसकेको छु।
कुरो त्यस्तो आयो त तपाईँको त अनि मिडियाबाट नि हेरिसकेर त
तपाईँको बुढी छैन भन्छ, कसरी छैन? हामीलाई थाहा छैन?
छैन छैन छैन,
दारी पालेछ बित्थामा, त्यो दारी काटेर तिमीलाई चिन्छ चिन्दैन हामीले? त्यो दारी काट, त्यो दारी पालेर चाहिँ मान्छे अप्ठ्यारो हुन्छ,
पैसा छैन के गरे काट्ने।
बुझ्छ? त्यो दारी सारी काट र त्यहाँ माथि जाऊ घरमा। यसलाई छोराले तङ गरेको अरे भनेर पहिला भन्दै थियो कि, अनि त्यहाँबाट निस्केर हिँडेको भनेर चाहिँ बताएको थियो।
हो।
छोरा छ, छोरा कुन देशमा छैन होला।
छोरा चाहिँ कुन ठाउँ?
छैन छैन कुनै छैन। दिनुहुन्छ गाडी चढाइदिनुहोस् होइन।
यसले एउटा एक घन्टा पो त छैन खिचेको।
होइन, अनि गाडी चढाएर चाहिँ के गर्ने त्यही कुरो चाहिँ बुझ्न सकेन नि त। तपाईँकोमा कोही कन्ट्याक्ट नम्बर सम्बर भएको भए चाहिँ हामी यहाँबाट
बुझ्ने होइन, थाहा पाउनु महसुस हुनु, बुझ्ने कुरो हुँदैन।
पीडा त अब यसरी रोएपछि पीडा हामीलाई पनि लागिहाल्छ।
भात खान्छौ भने हामी दिन्छु एक खाको लागि, बुझ्यौ?
हेर्नु, म
तर यहाँ सुन भाइ, ए दाजु,
हो
पनि विद्या भण्डारीको गाउँको मान्छे हुँ।
अनि विद्या भण्डारी गाउँको मान्छे भने तल पो त हो उहाँको त, उहाँ तल हो।
हो।
अनि तपाईँले कहाँ माथि कुरा गरेको?
बिटा तेह्रथुमको चाहिँ बिटा भण्डारीको घर त यहाँ तल पनि छ नि त माइती,
विद्या भण्डारी त तल हो, तल पो त,
अँ
बुझ्यो?
त्यहीँको मान्छे हो?
अँ
यहाँ तल लक्ष्मीको तल हो।
अँ
कहाँनिर हो तल?
अनि मलाई अब त्यहाँ जान पाए पनि हुन्थ्यो।
आयो है
अब उता अब राष्ट्रपति कसले भेट्न सक्थ्यो होला र। अब यो बिहे व्रतबन्ध बर्खी यस्तैमा खाँदै आइरहेको छु। कसै कसैले दिन्छन् 5-10 रुपियाँ।
जाने। ए ल भाइ पठाइदिनु है भाइ।
हजुर
दाजु तपाईँलाई पुऱ्याउनु पऱ्यो भने वडा कार्यालयमा जानुहुन्छ भने म पुऱ्याउँछु।
पुऱ्याइदिनु न,
वडा कार्यालयदेखि तपाईँलाई अलिकति सहयोग मिल्छ, कहाँ जानुपर्ने म मिलाइदिन्छु होइन। म स्कुल आउँछु, यहीँ बसिराख्नु, यहाँ यसरी सुतेर होइन, तर ए हिजोको भात खाएको छैन,
छोडिदेऊ, जाऊ जाऊ तिमी। त्यस्तो मुजी एकछिन फेकछिन हुन्छ मसँग। At the rate रातो पो हुँ त म।
रक्सी खाएर बसेको छ गाँठे, ऊ छैन पैसा छैन भन्छ, मातेर बसेको छ
गाँठे दिने मान्छेले दिइहाल्छ, गाडी चढाइदिइहाल्छ। यस्तो कुरा नगर मसँग।
दिनेलाई पनि यहाँ हुनु पऱ्यो नि त।
I cannot like this.
हुनु पऱ्यो। I can not like to do nothing है, यस्तो no get out what I mean, चुप लाएर बस।
Oh what you go.
म भाइ गएको ल अहिले।
हुन्छ हुन्छ,
यसको छैन पैसाहरू कसैले नदिनु, किनभने बोली पनि ठिक छैन, केही पनि ठिक छैन।
छ यसको परिवार छ। अँ चित्त बुझेन रहेछ त। म तपाईँलाई थोरै दिन्छु, यसले खाजा चाहिँ खानु है, अरू मैले केही रक्सी नखानु ल।
हुन्छ। रक्सी 3 महिना 18 दिन भयो रक्सी छोडेको, डायबिटिस सुगर छ।
रक्सी नखाइकन तपाईँले यो हालत कसरी स्वीकार्न सक्नुहुन्थ्यो र? रक्सी त खानु भएछ
होइन, मलाई गाडी चाहिँ चढाइदिन सक्ने मान्छे भएदेखि
राम्रो हुन्थ्यो।
राम्रो हुन्थ्यो।
मसँग पनि छैन।
तेह्रथुम जानुपर्ने
फेरि तल विद्यादेवी भण्डारीको गाउँ जाने भन्नुहुन्छ, फेरि ती कहाँ
होइन, म तेह्रथुम जानु पर्यो।
ल ल ल।